सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला सरोज शर्मा जुन मृतकको लास पोस्टमार्टम गरिसके पछाडि यसरी यहाँनिर माइदा स्थित उहाँको निजी निवास नजिकै ल्याइसकेको छ। तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु दर्शक महानुभावहरू। यति बेला जुन घटनामा मृत्यु हुने जुन सरोज शर्माको यसरी बडी यहाँ ल्याइसकेको छ। यहाँ धेरैजना यो माइदा चोकमा यति बेला शव लगिसकेको अवस्था तपाईँलाई म देखाइरहेको छु। जुन मृत्यु हुने सरोज शर्माको घर यहाँ नजिकै रहेको छ र नजिकै यसरी लगिरहेछ भने यहाँनिर केही सुरक्षाकर्मीहरू पनि यसरी यहाँनिर तैनात हुनुहुन्छ है। तपाईँलाई देखाइरहेको छु, यहाँ सुरक्षाकर्मीहरू पनि अत्याधिक मात्रामा यहाँ तयार अवस्थामा हुनुहुन्छ। महानुभावहरू, यहाँ अत्याधिक भिड रहेको छ। यहाँनिर देख्नुहुन्छ घरमा जुन यस्तो भिड छ कि यहाँनिर शव निकालिँदैछ। यत्तिकै भिड छ, एकदम यो भिडमा एकदम भिड लागेको छ। तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यो भिडमा तपाईँहरूलाई एकदम भिडियो खिच्न एकदम गाह्रो भएको अवस्था छ। म देखाउने छु तपाईँहरूलाई, यहाँ देखाउने प्रयास गर्नेछु। यहाँ अत्यधिक मात्रामा भिड रहेको छ। यहाँ तपाईँहरूलाई यही घर रहेको छ दर्शक महानुभाव, जुन मृत्यु हुनेको घर रहेको छ भने यो जुन हत्यारा घर पनि यही नजिकै रहेको अवस्था छ। दर्शक महानुभावहरू, यहाँ अत्याधिक मात्रामा भिड रहेको छ है। देख्न सक्नुहुन्छ यहाँनिर स्थानीयहरूको अत्याधिक मात्रामा भिड रहेको तपाईँलाई जानकारी गराउँदछु। यहाँ तपाईँलाई मैले देखाइरहेको छु।
हामी पनि छौँ है। मोना देख्यो? दाजु म अलिकति
एकदम यहाँ रुवाबासीको अवस्था छ दर्शक महानुभावहरू। यहाँ आफन्तहरू रुएको अवस्था छ। यहाँनिर एकदम दुःख लाग्दो घटना सिर्जना भएको अवस्था छ। यहाँनिर लास हेर्नका लागि आफन्तदेखि लिएर छिमेकी भिड अवस्था छ। एकदम यो दुःख लाग्दो घटना बनाइरहेको अवस्था भनिरहेको छ। दर्शक महानुभावहरू, हेर्नुहुन्छ जुन स्थिति रहेको छ। यसमा सब बनाएर एकदम बनाएको हुन्छ यहाँ दर्शक महानुभावहरू। हेर्नु हुनेहरू सबैजना निस्किँदै महानुभावहरू, जुन मृत्यु हुनेको घर यही हो, हरियो छाएको भने जुन हत्याराको घर यो नजिकै रहेको छ। तपाईँलाई यहाँ सब ल्याइसकेको जानकारी गराउँदछु। यहाँ अत्याधिक मानिसहरूको भिड छ। यहाँनिर हजारौँ मानिसहरूको उपस्थिति छ। एकदम गनाइसकेको लासको भन्ने कुरा जानकारी आएको छ। मानवहरू, यहाँनिर हजारौँ मानिसहरूको भिड लागेको छ। जुन यति बेला सब वाहनमा सब ल्याएको स्थिति छ भने यहाँ हजारौँ हजारौँ मानिसहरूको यहाँ जुन माईधारको चोकदेखि यहाँ लाइन लागेको अवस्था छ भने यहाँनिर हजारौँ मानिसहरूको यसरी भिड छ। तपाईँलाई देखाइरहेको छु मैले यहाँनिर। यो जुन यतापट्टि देखिरहेको उत्तरपट्टि यो यहाँदेखि रोडदेखि जुन ठुलो हाइवेदेखि यसरी यहाँनिर घरसम्म अत्याधिक मात्रामा मान्छेहरूको यहाँ भिड रहेको तपाईँलाई जानकारी गराउँदछु। दर्शक महानुभावहरू, यति बेला जुन मृतक जुनको शव यसरी अब अन्त्येष्टिको लागि लगिँदैछ। यसरी यहाँनिर हजारौँ मानिसहरू यसरी उपस्थिति भएका छन्। दर्शक महानुभावहरू, तपाईँलाई मैले देखाइरहेको छु। यहाँ हजारौँ मानिसहरू यसरी भिड लागेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई मैले यहाँ देखाइरहेको छु। यो शव अन्त्येष्टिको लागि यो लगिँदैछ। यहाँ हजारौँ मानिसहरूको भिड छ। तपाईँहरूलाई देखाइरहेको छु मैले। दर्शक महानुभावहरू, त्यही बेला है यहाँ हजारौँ मानिसहरू भिड छ। आफन्त, छिमेकी र स्थानीय टाढा टाढाबाट पनि हजारौँ मानिसहरूको यसरी यहाँनिर उपस्थिति भएको छ। यति बेला यो शव यहाँ लगिँदैछ। यहाँ देख्न सक्नुहुन्छ आफन्त एकदम यहाँ नाजुक स्थितिमा देखिएको छ है। यो शव यति बेला अब अन्त्येष्टिको लागि माई खोला नजिकै लगिँदैछ भन्ने कुरा जानकारी आएको छ। दर्शक महानुभावहरू है, यहाँ लगिँदैछ अन्त्येष्टिको लागि है। दर्शक महानुभावहरू, अत्यधिक मान्छे यहाँ भिड छ। तपाईँलाई मैले देखाइरहेको छु, यो हजारौँ हजारौँ मानिसहरू यहाँ उपस्थित भएको छ भने यति बेला यसरी शव है अन्त्येष्टिको लागि लगिँदै गरेको तपाईँलाई म जानकारी गराउँदछु। दर्शक महानुभावहरू, दर्शक महानुभाव, यति बेला जुन माई खोलामा अन्त्येष्टिको लागि यहाँ शव ल्याइएको छ भने यहाँ अत्यधिक मान्छेमा मान्छेहरूको यहाँ भिड रहेको छ। यहाँ सबैजना मलामी आउनु भएको छ। यतापट्टि आउने क्रम त्यत्तिकै छ भने दर्शक महानुभाव, यतिपट्टि माई खोलामा यतिखेर यहाँ अन्त्येष्टिको लागि जुन शव मृतक हुने यहाँनिर आज अन्त्येष्टि रहेको तपाईँलाई जानकारी गराउँदछौँ। दर्शक महानुभाव, अत्यधिक मान्छेको यहाँ जमात रहेको छ।
तपाईँ सुनेको होला नि।
मानवहरू जुन मृत्यु हुने सरोज शर्माको अन्त्येष्टिको लागि यहाँनिर मानिसहरूको अत्यधिक मात्रामा जमात भएको छ। यहाँ आउने क्रममा त्यति नै छ। माथि देखिराख्नु भएको छ भने यहाँ धेरै मान्छेहरू यहाँ आज मलामीमा उपस्थित भएको छ। यहाँ अन्तिम अन्त्येष्टि गरिँदैछ। सरोज शर्माको भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छौँ सम्पूर्ण हामी सञ्चारकर्मीहरूबाट पनि र भावपूर्ण श्रद्धाञ्जली दिँदै यो भिडियो पनि तपाईँहरू माझबाट अन्त्य गर्दछु। सक्दो सेयर गरिदिनु होला ताकि यस्ता घटनाहरू समाजमा फेरि नघटोस् भन्ने उद्देश्यले जनचेतनामूलक यो भिडियो तपाईँहरू माझ निर्माण गरेको हुँ। पक्कै पनि तपाईँहरूलाई लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। यो सरोज शर्माको यो अन्त्येष्टि आज रहेको छ। यो यस्ता खालका घटनाहरू समाजमा नघटोस् भन्ने एउटा उद्देश्यले भिडियो जनचेतनामूलक बनाएको तपाईँलाई जानकारी गराउँदै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।